नमस्कार, आज पनि तपाईहरुलाई स्वागत छ आजको एउटा नयाँ भिडियोमा। यो भिडियोहरुमा मैले तपाईहरुलाई विशेष गरी राइड सेयरिङ एपको बारेमा जानकारी दिँदै आइरहेको छु। इनड्राइभको, पठाओको अघिल्लो भिडियोहरुमा मैले दिइरहेको थिएँ र आज पनि एउटा नयाँ राइड सेयरिङ एपको बारेमा तपाईहरुलाई जानकारी दिँदैछु, जुन नेपाली एप रहेको छ र यसबाट पनि तपाईले रजिस्टर गरेर सजिलै दर्ता गरेर तपाईले यसबाट पनि मनग्गे इन्कम गर्न सक्नुहुन्छ। त्यसै बारेमा तपाईहरुलाई दर्ता कसरी गर्ने, यसमा रजिस्टर कसरी हुने त्यो बारेमा तपाईहरुलाई जानकारी गराउँदैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कमेन्ट केही समस्या छ भने गर्न सक्नुहुन्छ। र त्यो राइड सेयरिङ एपको बारेमा म जानकारी गराउँदैछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। त्यो राइड सेयरिङको एप रहेको छ सहयात्री ड्राइभर भन्ने रहेको छ। यो एपलाई कसरी रजिस्टर गर्ने र यसबाट कसरी इन्कम गर्न सक्ने त्यो कुरा सिकाउँदैछु। यो नेपाली एप छ, यो नेपाली एपको बारेमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। यसको लागि त तपाईँ सर्वप्रथम आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि यहाँनिर माथि देख्न सक्नुहुन्छ यो सहयात्री ड्राइभर भनेर तपाईँले यसरी सर्च गर्नुहोला र यो सर्च गरिसकेपछि तपाईँको यसरी देखिन्छ। यहाँनिर सहयात्री ड्राइभर भनेर यस्तो लोगो छ र यसरी देखाउँछ र तपाईँको यहाँनिर इन्स्टल भन्ने अप्सन आएको हुन्छ। मेरो भने इन्स्टल भइसकेको कारणले ओपन भनेर देखाएको छ र तपाईँको इन्स्टल भइसकेपछि यसरी ओपन भनेर देखाउँछ। यस ओपनलाई क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि यो यसरी हुन्छ, गेट there faster with Sahayatri भनेर यहाँनिर देखाउँछ। यो नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ लोकेसन परमिसन मागेको छ, एलाउ अल the time भनेको छ, अथवा तपाईँ यहाँनिर चेन्ज पनि गर्न सक्नुहुन्छ। मैले यसलाई राखिदिएँ र गेट स्टार्ट गरिदिएँ। र यसपछि welcome sign in to your account भनेको छ। यहाँनिर चाहिँ तपाईँको पहिला साइन इन गरिसकेपछि मात्र यहाँ फोन नम्बर र पासवर्ड राख्नुपर्नेछ। सर्वप्रथम तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ एकाउन्ट। एकाउन्ट क्रिएट गर्नका लागि यहाँनिर तल अप्सन देख्न सक्नुहुन्छ, लगइनको तल क्रिएट एकाउन्ट भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँनिर तपाईँको first name, last name, phone number, password भनेर देखाएको छ। र यो तल चाहिँ तपाईँ अहिले जुन लोकेसनमा हुनुहुन्छ त्यही लोकेसनकै देखाउँछ, यो केही गर्नु परेन यसमा चाहिँ। र फर्स्ट नेममा तपाईँको आफ्नो लाइसेन्समा अथवा नागरिकतामा जे नाम छ त्यही नामलाई यहाँनिर राखिदिनु होला। र लास्ट नेम भनेको तपाईँको थर के छ त्यही थरलाई राखिदिनु होला। त्यसपछि तपाईँको यो फोन नम्बर भनेको ठाउँमा कुन फोन नम्बरबाट तपाईँ रजिस्टर गर्न खोज्नु भएको छ आफ्नो नम्बर यहाँनिर राखिदिनु होला। र त्यसपछि यहाँनिर पासपोर्ट भनेको छ, यो पासपोर्टमा चाहिँ तपाईँले जुन सजिलो लाग्छ त्यही पासपोर्ट राखिदिनु होला। एउटा कुनै पनि ऱ्यान्डमली एउटा पासपोर्ट राखेर तपाईँ यहाँनिर कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। र कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको त्यो सेट हुन्छ। सेट भइसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। यहाँनिर फोन नम्बर र पासवर्ड, अघि तपाईँले जुन फोन नम्बर राख्नुभएको थियो त्यही फोन नम्बर यहाँ माथि राखिदिनु होला र पासपोर्ट जुन अघि राख्नुभएको थियो त्यो पासपोर्टलाई यहाँनिर राखिदिनु होला। म यहाँनिर राख्छु र यहाँ मैले आफ्नो अघि राखेको नम्बर र पासवर्ड राखिसकेको छु। त्यसपछि यो लगइनको अप्सनमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि तपाईँको यसरी खुल्छ इन्टरफेस। या र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो तल एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँको अपडेट केवाइसी भनेर यहाँनिर देखाएको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अप्सन। अर्को छ चेन्ज पासपोर्ट भनेको छ, अर्को छ my banking details भनेर देखाएको छ। सर्वप्रथम हामी अपडेट केवाइसीमा जानुपर्नेछ। यो अपडेट केवाइसीमा क्लिक गरिसकेपछि तपाईँको यहाँ सुरुमा अप्सन छ, तपाईँको फोटो राख्ने अप्सन देखाउँछ। यहाँनिर क्यामेराको अप्सनमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो एउटा फोटो यहाँनिर राखिदिनु होला। अपलोड भिया क्यामेरा अथवा अपलोड भिया ग्यालरी, ग्यालरीबाट गर्नुहुन्छ कि अब डाइरेक्ट क्यामेराबाट खिचेर राख्नुहुन्छ त्यो तपाईँले यहाँनिर राखिदिनु होला र सेट गरिदिनु होला। त्यसपछि यो अटोमेटिक सेट भइसक्छ। अघि हामीले राखिसकेका छौँ नाम, नम्बर र यो सिटी भन्ने कुरो अलरेडी भइसकेको छ। र यहाँनिर अर्को अप्सन छ, यहाँनिर डकुमेन्ट भनेर देख्न सक्नुहुन्छ यता दाहिने साइडतिर। यो डकुमेन्टमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन छ, ड्राइभर लाइसेन्स, त्यसपछि भेहिकल इन्फर्मेसन र अर्को छ सिटिजनसिप। सबभन्दा पहिला हामी ड्राइभर लाइसेन्समा जाउँ। यहाँ गइसकेपछि तपाईँको यहाँनिर अप्सनमा रहेको छ ड्राइभर लाइसेन्स नम्बर भनेको छ। तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर कति हो त्यो नम्बर यहाँनिर राखिदिनु होला। र त्यसपछि the front of driver's licence भनेको छ, तपाईँको लाइसेन्सको अगाडिको भागको फोटो यहाँनिर राख्नुपर्नेछ। मैले चाहिँ यहाँ रिन्यू गर्न दिएको भएर एउटा पेपर छ मसँग, त्यही पेपरको फोटो यहाँनिर राखिदिएको छु। त यदि तपाईँको रिन्यू गर्नुभएको छ, पेपर मात्रै छ भने पनि त्यसले पनि हुन्छ है। तपाईँको यहाँ अगाडि राम्रोसँग क्लियर देखिने गरेर पेपरको फोटो राखिदिनु होला।
र त्यो राखिसकेपछि यो सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि तपाईँ ब्याक आउनुहोला र अर्को सेकेन्ड नम्बरमा जानुपर्नेछ। अब हामी भेहिकल इन्फर्मेसन भन्ने छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अर्को रहेको छ, यहाँनिर चारवटा अप्सन खुलेर आएको छ, choose transport, number plate, photo of your vehicle र ब्लू बुक भनेर यहाँनिर देखाएको छ। सबभन्दा पहिला हामी काम केमा गर्ने, चुज ट्रान्सपोर्टमा क्लिक गरौँ सुरुको अप्सनमा। त्यसपछि यहाँनिर पनि तिनवटा अप्सन आएको छ, मोटर बाइक, ट्याक्सी र अटो भनेर देखाएको छ। हामीले काम गर्ने भनेको मोटर बाइकको लागि हो, त्यही भएर सुरुको अप्सन मोटर बाइकमा क्लिक गरौँ। त्यसपछि यहाँ एउटा के भनेको छ, इन्टर भेहिकल ब्रान्ड नेम भनेको छ। भेहिकलको नाम तपाईँले यहाँनिर राख्नुपर्नेछ। अब तपाईँको कुन बाइक हो त्यही बाइकको नाम राख्ने हो। मेरो चाहिँ यामाहा FZS V2 भएको कारणले मैले त्यो यामाको नाम राखिदिएको छु। र अर्को छ तपाईँको बाइकको कलर कुन हो, त्यो कलर राख्नुहुन्छ, ग्रिन, ब्ल्याक होइन, अब कस्तो कलर छ त्यही कलरलाई राखेर यो सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि सबमिट हुन्छ, ब्याक गर्नुहोला, ब्याक गर्नुहोला। र अर्को सेकेन्ड अप्सनमा हामी जानुपर्ने छ अब नम्बर प्लेट। नम्बर प्लेटको अप्सनमा तपाईँ क्लिक गर्नुहोला र त्यसपछि यहाँ इन्टर your number plate भनेको छ। त्यो इन्टर your number प्लेटमा चाहिँ तपाईँको बाइकको नम्बर राख्नुपर्ने छ। यहाँनिर तपाईँको बाइकको नम्बर कति हो त्यो नम्बर राखेर तपाईँ यो सबमिटको अप्सनमा यहाँनिर क्लिक गरिदिनु होला। यो पनि भइसक्यो, यो भएपछि ब्याक गर्नुहोला। र त्यसपछि आयो हामी थर्ड नम्बरमा आयौँ, फोटो अफ your vehicle भनेको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि अपलोड your vehicle photo भनेको छ। तपाईँको बाइकको फोटो चाहिँ अगाडिको फेस देखिने गरेर अगाडिको नम्बर प्लेट देखिने गरेर यसरी नै तपाईँले यहाँ राख्नुपर्नेछ फोटो। र फोटो राखिसकेपछि यो सबमिटको बटनमा तपाईँ क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि यो अपडेट हुन्छ र ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब हामी अन्तिम स्टेपमा आएका छौँ, ब्लू बुकको अप्सनमा, र यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि upload your blue book photo भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा second and third page of blue book भनेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड अफ थर्ड तपाईँको ब्लू बुक, यो 2 नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर 3 नम्बर देख्न सक्नुहुन्छ। र 2 र 3 नम्बरको फोटो चाहिँ तपाईँले स्पष्ट देखिने गरेर खिचेर तपाईँले यहाँनिर अपलोड गरिदिनु होला। र अर्को छ ninth page of blue book भनेको छ। अब तपाईँले 9 नम्बरको पेजलाई चाहिँ यहाँनिर देखाउनु पर्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मेरो 9 नम्बरको पेजको जस्तै यो सवारीको नाम अनि सवारीको मोडल, बनेको साल, सिलिन्डर सङ्ख्या अथवा च्यासिस नम्बर यहाँ सबै देखाएको जुन विवरणहरू यसरी देखाएको छ। यो चाहिँ तपाईँको यहाँनिर देख्नुहुन्छ 9 नम्बरको पेजको फोटो तपाईँले यहाँनिर क्लिक गरेर हालिदिनु पर्नेछ र यसलाई पनि यो सबमिटको बटनमा, सबमिटको अप्सनमा क्लिक गरिदिनु होला र यो पनि सबमिट हुन्छ। त्यसपछि ब्याक आउनुहोस्, फेरि पनि ब्याक आउनुहोस्, यसको काम सकिएको छ। ब्याक आइसकेपछि अब ड्राइभिङ लाइसेन्सको पनि भयो, भेहिकल इन्फर्मेसनको पनि हाम्रो भइसकेको छ र अन्तिम एउटा अप्सन बाँकी छ सिटिजनसिप। सिटिजनसिपको अप्सनमा तपाईँ अब क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि पहिला के भन्छ, सिटिजनसिप नम्बर यहाँनिर राख्नुपर्नेछ। तपाईँको नागरिकता नम्बर यहाँ राख्नुहोला, आफ्नो नागरिकतामा हेरेर नम्बर राख्नुहोला। त्यसपछि फ्रन्ट अफ सिटिजनसिप भनेको छ, सिटिजनसिपको अगाडिको भागको फोटो तपाईँले यहाँनिर नागरिकताको अगाडिको भागको फोटो खिचेर यहाँनिर राखिदिनु होला, प्रष्ट क्लियर हुने गरेर। त्यसपछि ब्याक अफ your citizenship भनेको नागरिकताको पछाडिको भागलाई तपाईँले यहाँनिर खिचेर यहाँ अपलोड गरिदिनु होला। र अपलोड गरिसकेपछि यहाँ सबमिटको बटन छ, अप्सन छ, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यो पनि अपडेट हुन्छ र ब्याक आउनुहोस्, ब्याक आउनुहोस् र अर्को यहाँनिर देख्न सक्नुहुन्छ हामीले माथिको केवाइसी भेरिफाई गरिसक्यौँ। त्यसपछि अर्को छ चेन्ज पासपोर्ट र मोबाइल ब्याङ्किङ डिटेल्स भनेको छ। यसको लागि तपाईँ चेन्ज पासपोर्टमा अब तपाईँले अघि राख्नुभएको पासपोर्टलाई चेन्ज गर्ने अप्सन हो। यसलाई चाहिँ केही नगर्नु, अब चेन्ज गर्नु पर्ने छ भने चेन्ज गर्नु होला, नत्र भने यो थर्ड अप्सनमा आउनु होला, my banking details भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँको ब्याङ्क डिटेल राख्नुपर्नेछ। तपाईँको यहाँनिर नाम राख्नुहोला, एकाउन्टमा कुन नाम छ त्यो राख्नुहोला, त्यसपछि एकाउन्ट नम्बर कुन हो त्यो एकाउन्ट नम्बर राख्नुहोला, त्यसपछि कुन ब्याङ्क हो तपाईँको त्यो एकाउन्ट नम्बर भएको त्यो ब्याङ्कको नाम राख्नुहोला र कुन चाहिँ ब्रान्च हो तपाईँको त्यो ब्रान्चको नामले यहाँनिर राखेर अपडेटको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको ब्याङ्क डिटेल पनि अपडेट हुन्छ र अपडेट भइसकेपछि लगभग हाम्रो यहाँ सबै काम सकिएको छ। सबै काम सकिएपछि अब तपाईँको धेरै टाइम लाग्दैन, केही समयमा नै एक दिनभित्रमा तपाईँको यो अपडेट हुन्छ, रजिस्टर हुन्छ र रजिस्टर भइसकेपछि तपाईँको इन्टरफेस यस्तो देखिन्छ। यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, माथि गो अनलाइन भन्ने अप्सन छ।
यहाँनिर यसरी देखाउँछ र यहाँनिर तल फाइन्डिङ प्यासेन्जर भनेर देखाएको छ। यो प्यासेन्जरको खोजी हुँदैछ। कुनै प्यासेन्जरले रिक्वेस्ट गर्ने बित्तिकै यहाँनिर तपाईँको नोटिफिकेसन देखाउँछ र यसको लागि तपाईँले अनलाइनमा यसरी क्लिक गरेर अनलाइनमा बस्नुहोला र अनलाइनमा बसिसकेपछि तपाईँको रिक्वेस्ट आउने बित्तिकै यहाँ नोटिफिकेसन सो गर्छ। यसरी तपाईँ इनड्राइभ पठाउ पनि गर्दै हुनुहुन्छ, साथमा यो सहयात्री ड्राइभर एप पनि युज गर्नुभयो भने तपाईँलाई बेनिफिट हुन्छ, किनकि त्यो दुईवटा छँदैछ र अर्को एउटा प्लस भयो भने जुनमा पनि रिक्वेस्ट आउने चान्स बढी हुन्छ नि त तपाईँको। अब छिटो छिटो रिक्वेस्ट आएर छिटो छिटो तपाईँले राइड गर्न सक्नुहुन्छ, यो तपाईँलाई सजिलो पनि हुन्छ। त्यसैले यसको बारेमा पनि मैले सिकाएँ। यो पनि राम्रो एप छ, नेपाली एप हो। यसको पनि तपाईँले युज गर्नुहोला, यसको पनि प्रयोग गरेर एकचोटि हेर्नुहोला र पक्कै पनि तपाईँलाई बेनिफिट हुनेछ भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, कुनै समस्या भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै भयो, अर्को भिडियोमा फेरि भेट हुने नै छ। Okay, bye.